ल रेडी टु मुभ है। समर लिभ केटाहरूले पक्का प्याक हानिरहेको छन्। ल हाम्रो वासस्थानलाई 3 दिनको लागि बिदाई।
लाइट पऱ्यो भने
कत्रो बालेको छ नि।
नसकिने खै के हो, दुई दिन रितको संसार यो, एक त आफैमा खेर गए नि, मेरो भइसक्यो, म चाहिँ आफ्नै बाटो लागे। We are lost, होइन guys?
तपाईँको चाहिँ यो बाटो लगिरहेको छ क्या।
From the diversion.
Whereas मेरोले चाहिँ यसरी लगेछ क्या, यो रिभर्स वेमा लगेछ। बन्द भएर अनि हामी यहाँनिर
ल हामी आज चाहिँ फिसिङ जाने क्रममा बाटोमा चाहिँ हामी यो के अरे हराएको त होइन, तर यहाँ रोडले गर्दाखेरि चाहिँ हाम्रो इटिए चाहिँ 1 घन्टा प्लस भएको छ।
रिभर्स जानु अनि यो यता पछाडिको फर्स्ट एक्जिट चढ्नु एकछिन।
यहाँ घुमेको घुमेको छौँ।
Oh my God, bro. Just how are you feeling then tonight? I think it's a bit too late, होइन?
होइन, के अरे
क्याम्पिङ हान्दा फेरि
ठिकको टाइम हो नि,
होइन, पेक हान्दाखेरि चाहिँ अलिकति धेरै ढिलो नै भयो जस्तो लाग्यो।
जस्ट इन टाइम हो नि।
Ah, yes, two people again, Vijay and दोस्रो लाइटले यहाँ दोस्रोलाई फोकसै गर्न मिलेन हौ।
ल हामी चाहिँ यहाँ सेटअप गर्न लागेको है। यतातिर चाहिँ यो चाहिँ किरण भाइको होइन, किरण भाइ अँ वेल
Oh my Lord, प्रभु डर लाग्यो।
दोस्त तिमी किन यहाँ आएको?
ऊ गुरुजीको टेन्ट हालिदिन आएको अरे।
ल ठिक छ, गुरुजीको प्यारो भाइ। ल अहिले 1:30 मात्रै भएको छ, अब टेन्ट सेटअप हुँदैछ होइन रातको। प्रदोष
गुरुजी बसेको कता उस हान्ने बस्छ हौ।
ठिक छौ? हजुर
अँ जस्तो त फोन आइरहेको।
ल ल सुत दोस्त है।
ल
अँ अनि यो चाहिँ किरण भाइको खर दामी बनाएको छ यार। किरण भाइ चाहिँ कता हो फेरि? या यो चाहिँ विजय दोस्रो मेरो होइन, खर छ त यार, मैले चाहिँ ठाउँ मिलाएकै छैन होइन। सिबिसीको सामानहरू ल है होइन, 2 मात्रै बजिरहेको छ दोस्त यार। गुड मर्निङ गाइस, अहिले चाहिँ 8:30 भएको छ। हामी चाहिँ फिसिङ गर्ने ठाउँमा छौँ। यो चाहिँ हाम्रो क्याम्प हो। दोस्त माछा मराएको छ?
तर होइन पर्छ जस्तो, किनभने यिनीहरूको नि फिडिङ टाइम हुन्छ क्या, अहिले नै बेलुका बेलुकातिर खान्छ कि, तर पर्छ कि अहिले चाहिँ उसो बुढो बुझेर उ त्यो बुढो परिरहेको छैन, तर पर्छ जस।
अँ ओके। अँ त्यो बुढोलाई चाहिँ बिग फकअप हानिरहेको छ क्या माछाले, किनभने माछा त्यही छ यहीँ न यी माछा देख्छ क्या हामीले, यी यसरी बसिरहेको छ होइन। खानै खोज्दैन यार माछा।
यहाँ खरबेटबाट झरे जस्तो लाग्यो।
खर देखाएको छ तिमीलाई यार चस्माले यार।
जस यो चस्मा चाहिँ अलिकति भयो भने माछा देख्छ कि यस्तो हेरेर हो कि साँच्ची।
अँ
अहिले चाहिँ त्यो टल्किने हुन्छ नि त्यो तालको, त्योलाई चाहिँ यस्तो देख्छ, तिमीले ट्राई गर्न सक्छ कि।
अँ अँ
बिहान 8 बजी
ओके
अझ घाम लागेर मजाले देख्छ। अहिले चाहिँ भित्रको अलिकति त्यो अलिअलि कालो कालो जस्तो देख्छ नि भित्र ल्याउ, यसले चाहिँ अलिक मजाले देखाउँछ कि भित्रपट्टि।
अँ ओके।
माछा देखेन क्या विजय?
भनेपछि यसले चाहिँ जस आज माछा मर्छ होइन। दोस्त के हो भ्लग बनाउँदै हो के हो रे?
यति गिम्बालमा हालेर बनाउनु हुन्छ त।
किरण भाइ के हुँदैछ यार?
गिम्बल चाहियो ल, गिम्बल तातो पानी
आमामामा चिया वेल यार, तातो खानु पाइन्छ होला होइन।
गिम्बालले चाहिँ होइन टक्क सिनेमेटिक यस्तो हिँडेर तल झरेर यहाँ टक्क हिँडेको क्या विजय।
चस्मा
माछा देख्दैन अरे क्या भन्नु।
अलिकति त्यो टल्किनेहरू देख्छ कि तिमीले यसो उ गरेर त्यहाँ फिल गर।
हो my lord प्रभु यार, माछा चाहिँ साँच्चै।
हेच हाम्रो इङ्ग्लिस ब्रेकफास्ट कता भयो?
माथि ठुलो सुरु तिम्रो रडहरू त्यहाँ लिएर आउनु त।
यहाँ त होइन।
यो चाहिँ हाम्रो प्रताप दोस्तको हो।
अनि यो चाहिँ हामीले फिसिङ गर्ने क्यानल हो।
म
र दोस्त खोइ इङ्ग्लिस ब्रेकफास्ट यार छ नि त।
इङ्ग्लिस ब्रेकफास्ट कहाँ, म त नि सानो छु टोइलेटमा।
खै साधन कहाँ गयो यार? इङ्ग्लिस खाउँछु केटाहरूलाई भन्दै थियो।
अनि दोस्तले अनि चार पाँच ढुङ्गा गाँसिरहेको थियो, दोस्त यहीँ बस्नु लागेको थियो टोइलेटमा।
म चाहिँ फ्लाइ हान्नु जानु पर्ला।
दोस्त के को लागि बजाएको रे?
यो चाहिँ प्र्याक्टिसको लागि यार, जिम साहबको फेयरवेलको लागि अब प्र्याक्टिस त गर्नु पऱ्यो। यत्तिकै हावामा गएर फुकेर भएन,
सही यार, गाह्रो छ नि दोस्त।
गाह्रो छ लाइफ यार, पाइप लाइफ it's गाह्रो त के गाह्रो भने यस्तो पाइप त
गाला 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 गोलको ब्लाडर जस्तो भइसक्यो होइन।
होलिडेमा पनि पक्का प्र्याक्टिस गर्नु पऱ्यो होइन
तिम्रो नम्बर मलाई आकाशभरि कति प्र्याक्टिस गरेर बिचरा यार।
दोस्त। तिम्रो बाँसुरीले त माछा यार पक्का प्रभावित भएर छेउछेउ आइरहेछ हौ।
फेरि बजाउनु त।
पाइप बजायो भने त उफ्रेर डाइरेक्ट यहाँ हाम फाल्छ होला है, डाइरेक्ट हामी चाहिँ आगो मात्र रेडी बनाएर राखिन्छ, डाइरेक्ट आगोमा हाम
उयो कत्रो है।
हो नि साँच्चै।
फाल्छ।
फेरि बजाउ दोस्त, यहाँ नजिक नजिक आइरहेछ टन्नै। यो माछा चाहिँ हाम्रो प्रताप दोस्तको बाँसुरीले गर्दाखेरि चाहिँ यहाँ आएको है।
औडा रहेछ
साल लाउन भनेको कत्रो भयो।
दोस्त यो हामीले किन बजाएको यो गीत?
दस भर माछा पर्छ कि भनेर। चस्मा र मास्क साक्स छैन हौ केटा भनेर।
कस्तो हिलेन अर्कै
के हाल्यो त्यसले?
अर्कै पाराले हालेको
त्यो चाहिँ छोडिदियो त। त्यो उयो बेड
बाल्न आउँछ होइन तिमीलाई?
मजाले आउँदैन।
यसरी भजन होइन, भजन लगाएर चाहिँ पक्का माछा मार्नु गएपछि माछा नमरेर हुन्छ होइन दोस्त। एकजनाको भागमा दुईवटा पर्छ होइन, पक्का मिनिमम 2 केजीको मारेको है। ल अहिले चाहिँ हामी ट्राउट फिसिङको लागि होइन रड हायर गर्दैछौँ। यो दुईजना त पक्का लेजेन्डहरू हो क्या।
होइन
हँ तिम्रो लेजेन्ड होइन?
होइन होइन,
धेरै जसले चाहिँ
पाउनु भयो।
कति कति तिर्नुपर्छ अरे एउटाको? कति सोध्यौ?
10 होला I think.
Legend भन्ने त होइन रहेछ नि त यार।
हान्दैन गरी
पक्का यस्तो चाहिँ आज 2 केजीको माछा मार्ने हो।
यस्तो गर्नु पर्ने, यो अलिक लुज गर्ने अनि यस्तो यस्तो अनि अलिक छोडिदिउँ यो।
गाइस फ्लाइ फिसिङ गर्दैछ।
मारेको यसलाई
परेको कत्रो फेरौँ त
हेर्नु
ओ प्रभु
वेलन
ओ टन्नै ठुलो छ यार।
ठुलो सर।
डर लाग्यो।
होइन भनेपछि
ल आजको डिनर सर्टेड।
त्यो फेरि अरू अरू पऱ्यो भने त छोड्नु पर्छ नि, फेरि
ल हँ
कहाँ पर्ने?
अरू पऱ्यो भने त
कसरी अरू पऱ्यो भने
दुईवटा रड हो।
ल
ओ my God प्रभु फरु यार।
Pradosh दोस्त होइन भरेको मेसिङ आइसी तिमी है ह्याप्पी हो या
जस्ट
यसलाई त
वेल डन।
चाकमा यहीँ कानिहाल्नु
हानिहाल्नु त। अँ
ओ पानी जाला
यो चाहिँ अघि भर्खर हाले जस्तो लाग्यो क्या होइन?
माइलाड प्रभु, डर लाग्यो।
हानिहाल्नु, म अरू मार्दै गर्छु।
खै विजय, विजय ल एकछिन कानमा हालेर खिचौँ न त।
ल फोटो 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 मेरो।
ल साधन दोस्त 2 केजीको लागि शुभकामना। केही सुनेको छैन, पक्का कन्सन्ट्रेट भएर हानिरहेको छ। एज कति पर हान्यो? यो चाहिँ मेरो रड हो, नपरेपछि मलाई झ्याउ लागेर म चाहिँ यता लागेँ। दोस्त
जसलाई पनि झ्याउ लाग्यो
दोस्त घाँस मात्रै पऱ्यो यहाँ,
घाँस मात्रै पर्दैछ त त्यसले।
मेरो यहाँ घाँस मात्रै पऱ्यो यार, त्यो पनि हिँडेको। भाइ कस्तो रहेछ तिम्रो फर्स्ट टाइम होइन?
I gave up.
के भन्दैछ यार सीको किङले यार, तिमीले समुद्रको चाहिँ के मार्ने रे?
Seaweed.
हिजोसम्म चाहिँ पक्का के अरे ऊ मार्छु भन्दै थियो क्या, ब्लु वेलहरूसम्म सबै मारिदिन्छु भन्दै थियो, आज सिउड यार। दोस्त के तिमी पनि
आइट खाएर हो दोस्त।
it खाएर
अनि बल्छी तिनवटा हरायो नि, त्यसपछि छोडिदियो होइन।
अहिले? ओके बस धैर्य धैर्य जानुपर्छ
त्यो अगाडि न चस्मा चाहिँ लाउनु पर्छ दोस्त।
खर यार दोस्त, तिम्रो चाहिँ पिप
अरू नाकसाकतिर गएको भने चाहिँ अब
पलाइहाल्छ होइन, मासु पलायो।
बुलाकी सुलाकी हाल्यो भने हिँड्ने हुन्छ, आँखा साखातिर गयो भने त टेन्सन हुन्छ, त्यो चस्मा बसेको।
ल यार दोस्त, दोस्त के हुँदैछ, पढ्दैछ होइन?
म त माथि जानुपर्छ।
एउटा बाइट पनि हानेको छैन दोस्त।
दोस्त यत्तिकै पिपी चाहिँ पक्का ठिक छ, यहाँ आँखामा तल पनि पक्का होइन, गोप्रो पनि हो र खरो छ यार।
त्यसमा माछा देख्छ भने यार खै माछा नि
सेफ
हँ
मै हाम्फालिदिनु वाला आउँछ।
दोस्त, सेफ्टी कम्स फर्स्ट के। सो
सही सही यार दोस्त। ल दोस्त है, पक्का 2 केजीको मारेको है।
तर
माछा चाहिँ यति नजिक नजिक आउँछ कि फलो पनि गर्छ होइन, तर चाहिँ फेरि सुँगेर जान्छ क्या। यसले चाहिँ के खोजिरहेको छ? ल दोस्त फेरि पनि होइन, अर्को पनि मऱ्यो है।
त्यही त।
ल दुइटा कसले मारेर दोस्त?
हँ प्रतापले एउटा,
प्रतापले मारेको थियो।
प्रतापले मारेको यो दोस्त यार, खरो यार कसम यार।
ए एक मिनट हान।
या दुइटा भयो बेलुकीको लागि भयो।
दोस्त त ल्यायो थिएँ, के के ल्यायो,
ल आज बेलुकीको लागि यो सबै
के ल्याउनु भयो? त्यो त के हो त्यो त नि
आज चाहिँ हाम्रो होइन फिसिङको चाहिँ के खाना डे वान होइन,
यिनीहरू खै के के ल्यायो, के के ल्यायो, सबै हालिदिने हो।
मरिन्छ है फेरि
माछाको लागि सिजनिङ खोजेको भेटेन खै के।
इनफ्याक्ट डे टू हो, हिजो आएको नि त हामी।
त्यो पोइजनिङ भएर।
माछा यो माछा
ओ पार्ट टू नै रहेछ नि त यार। म त आज राति हेरेँ यार।
किरण
बाटो
पार्ट टू नै रहेछ कि के?
किरण उ त्यो देखाउ त, फेरि खिच्नु पऱ्यो
आइसकेछ।
आया
नि यार। माछा यो माछा। ओके यो दोस्त अहिलेको फेरि भन त, माछा कसले मारेको रे?
क्याम्पिङमा पार्टी हेर्दा कस्तो होला?
यो चाहिँ के
माछा कसले मारेको रे?
दुइटा चाहिँ गुरुजीले, अर्को एउटा पनि गुरुजीले।
अँ अनि त्यस्तो हो। ओके सन्तोष, तिम्रो
के हो यो?
हजुर दोस्त, आज लास्टै बोरिङ दोस्त, एउटै माछा मरेन यार।
आजको दिन कस्तो भयो भन न।
छ्या। भोलि चाहिँ तर म तिनवटा पार्छु दोस्त।
ल दोस्त ल, तिमीलाई भोलिको लागि गुड लक है।
म पनि छवटा मार्छु।
कतिवटा दोस्त, कतिवटा मार्ने?
चौधको माछा सधैँ गुरुजी
म पनि दुइटा दुइटा जस्तो मार्छु।
के हो तिम्रो त मुख लाग्दैन त यार, के हो,
होइन दोस्तको त्यहाँनिर उयो हुँदैछ।
सुर्ती साले बोल न यार।
के खाँदैछु यार?
My lord प्रभु, डर लाग्यो भने।
होइन त अघि हल्का पानी परेको थियो नि त, त्यही भएर उसको जिब्रो हल्का हल्का चिप्लेको मात्रै हो क्या।
ए पानीले चिप्लेको?
अँ।
ओके पायो पायो त्यसले पायो। ल गाइज फर्स्ट माछा है,
So today this is our second day. दिनको सबभन्दा पहिलो माछा भनेको हाम्रो कुशल नम्बरीले मार्नुभएको छ यहाँ, सबभन्दा ठुलो पनि।
सबभन्दा ठुलो पनि रहेछ
अनि त्यो पछि फर्मेटिकली हाम्रो विजय दोस्तले तिनवटा। आजको लागि त पुग्छ होला होइन दोस्त हामीलाई?
दोस्त। आजको लागि चाहिँ इनफ हुन्छ होइन, तर हाम्रो पाउँदा 10वटा हो, मार्नुपर्छ 10वटा आज।
10वटा चाहिँ मार्नुपर्छ होइन। अब यो चाहिँ फ्लाइ फिसिङ भन्छ क्या यसलाई होइन।
दोस्त कतिवटा माछा मार्यो? कतिवटा माछा मार्यो आज?
आजसम्म 5वटा दस,
आज चाहिँ कतिवटा मार्यो?
आज दुईवटा।
आज सबभन्दा बिहानै उद्घाटन कसले गर्यो?
आज खै एकजना कसले मारेको जस्तो जस्तो लाग्यो। कसले मारेको हो नि तिमीले?
यार दोस्त यार नगर न यार।
कसरी मारेर दोस्त कहानी बताउनु त।
दोस्त यार हिजो तिम्रो टेक्निक अपनाउँदाखेरि मेरो फर्स्टको माछा उम्क्यो कि हातले समाउने हुँदाखेरि, सेकेन्डमा माछा फेरि पक्का जालै ल्याएर अनि नजिक जालमा राख, नजिक आफू माछा मार्ने ठाउँ नजिक ल्याएँ होइन, अझै परेपछि चाहिँ कतिवटा मार्यो?
सेकेन्ड माछा चाहिँ जालाले ओ परे।
अँ
हिजोकोसँग गरेर जिरो।
हिजोसँग जिरो।
हिजो यहाँ मारेको,
आज चाहिँ कति दिन भयो हामी यहाँ आएको?
हिजो एक दिन, आज दुई दिन।
2 दिन भयो होइन?
दुई दिन।
त्यो चाहिँ अब चाहिँ यसको लास्ट कल हो।
कतिवटा दस? कतिवटा मारेर आज तिमीले?
दोस्त 5वटा मात्रै भएको छ।
मात्र 5?
के हो यार र दोस्त यार के हो, अघि त नि उम्किएको माछा नि समातेको भनेको न।
ए विजय कस्तो
है त्यसले त फिसिङ गर्दै रहेछ। दस कस्तो हुँदैछ दस आजको फिसिङ?
हामीले 12 बजीभन्दा अगाडि नै माछा हेर न 7वटा मारिसक्यो होइन। अनि अहिले चाहिँ परेको छैन, 2 घन्टा जस्तो पऱ्यो।
यो सबै ट्रट हो कि के हो दस?
सब ट्राउट हो नि दोस्त यार यो।
ए ओके।
अँ त्यहाँ ऊ के अरे झिँगा लागिरहेछ यार।
कतिवटा मार्यो दस तिमीले?
आजै हो 3वटा मारेको छ आज, एकदम खुसी लाग्यो
ओके। अनि हामी भोलि त गइन्छ। अनि के यो ठाउँ चाहिँ कस्तो छ त पहिलाको कम्पेयरमा, पहिलाको भन्दा?
दोस्त। यहाँ चाहिँ एउटा कस्तो हुँदो रहेछ भने होइन, हामी बिगिनरहरूको लागि चाहिँ एकदम राम्रो लाग्यो पहिलाको भन्दा। पहिला चाहिँ एउटा पोखरी थियो ठुलो, अनि त्यहाँ चाहिँ माछा देखिँदैन थियो क्या, अनि माछा छ कि छैन जस्तो लाग्थ्यो होइन, अनि मार्दाखेरि अलिक झ्याउ लाग्ने क्या।
या
यो चाहिँ तर पानी सङ्ग्लो छ नि त, माछा देखिन्छ अनि पर्छ कि जस्तो लाग्ने क्या। भुइँ तल चाहिँ अलिक ठुलो छ देखिँदैन, अब यतातिर चाहिँ देखिन्छ नि त, अनि पर्छ कि जस्तो लागेर अलिकति अब मोटिभेट भएर हानिँदो रहेछ क्या।
ए
अनि मलाई चाहिँ यो ठिक लाग्यो। लास्ट इयर पनि रमाइलो भएको थियो, तर योचोटि पनि जस्ट अलिक बढी अब माछा पर्छ भन्ने आश हुँदो रहेछ क्या देखिसकेपछि।
ओके।
होइन, अब भोलि चाहिँ कस्तो भने फेरि अब सी फिसिङको लागि जाँदैछ होइन, त्यो चाहिँ नयाँ हो, गएको छैन योभन्दा पहिला। होपफुली त्यहाँ पनि राम्रै हुन्छ होला दोस्त।
अनि यो बल्ल सेकेन्ड टाइम गरेको भन्ने, अनि यसमा चाहिँ के कस्तो गाह्रो छ कि सजिलो छ अरू नर्मल फिसिङभन्दा?
दोस्त, यो चाहिँ अब यस्तो हो, अलिकति यो टेक्निकल पनि हुन्छ होइन, धेरै कुराहरू अब बुझ्नुपर्छ, हावाकोहरू होइन। अनि यसलाई चाहिँ यो फ्लाइ फिसिङ भएकोले गर्दाखेरि चाहिँ अब अगाडि पछाडि होइन सबै कुरा हेर्नुपर्छ, अलिक टेक्निकल बढी छ, सजिलै चाहिँ होइन होइन। तर जस अब गर्दै गएपछि चाहिँ हुन्छ, ठिकै हुँदो रहेछ।
ए ल ल दोस्त, अब पार्नुपर्छ अझै।
दोस्त यार।
दोस्तको निकै मेहनत अझै जारी नै छ।
खेल खेल खेल, ठुलो रहेछ क्या त्यो त यार।
छोडिदिनु, छोडिदिनु। यो त ब्लू रहेछ, यो छोडिदिनु छोडिदिनु। ब्लू ट्राउट रहेछ, ब्लू ट्राउट पारी यार।
जिन्दगीमा फर्स्ट टाइम हो।
ए ब्लू कलर रहेछ कि।
एक फोटोमा त फोटो त जान्छ होला नि त। जालीबाट समात न जाँठा। जाली जाली ब्राउन हो क्या हो?
ब्राउन चाहिँ अघि मैले सुरुमा ब्राउन पारेको थिएँ यार।
होइन, धागो हल्का छोड नि जाँठो, यता लिएर जान्छ हौ। धागो हल्का छोड क्या, धागो एकछिन लुज गर्न भनेको, एकछिन खेल्न दियो कि थाक्छ अनि त्यो पछि अनि आफै उस हुन्छ भनेको। गिजा जुटेर जान्छ। दोस्तको जाली स्किल चाहिँ भएन, जाली स्किल चाहिँ हुनु पऱ्यो यतिको। मलाई त्यो बल्छीबाट छुटेको माछालाई पनि समात्ने दोस्त। विजय, ओ जाली स्किल कस्तो थियो विजय? हाम्रो यहाँ चारवटा अलरेडी भइसकेको थियो, फेरि पाँच। यो डन्डी पनि बोक्यो, यो डन्डी ध्यान त डन्डी दोस्त, ध्यान त डन्डी, यो ध्यान त डन्डी।
लिएर आउनु ल।
Oh my Lord, केटाहरू पऱ्यो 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 पऱ्यो। ब्राउन हो? हँ? सरी, माफ पायो। होइन, त्यसो जानु
टाउकोमा टाउकोमा
यता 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 जाउँ।
यहीँ छिराउनु।
भाइ यसलाई चाहिँ
ल आज चाहिँ होइन डे 2
यसलाई के हेर भाइ, ठ्याक्कै यो प्यानमा अड्ने कुरो के यत्रो यत्रो काट्नु।
यसरी हाम्रो चाहिँ हुँदैछ। माछा कतिवटा मारियो अरे आज दोस्त, तिमी भनिदेऊ न।
12
आज चाहिँ 12वटा हो दोस्त है दोस्त।
12वटा मात्रै हो नि दोस्त पक्का। अनि यो चिकन चाहिँ अब हामीलाई सानो दोस्तको एकदमै यहाँको चाहिँ हितैषी साथी बनाएर होइन उसले चाहिँ हामीलाई गिफ्ट दिएको हो। त्यस पछाडिबाट त्यहाँ हेरौँ माछा उता पनि छ होइन, यहाँ पनि, यहाँ विजय दोस्तले पनि बनाउँदैछ होइन, यतापट्टि पनि बनाउँदैछ,
खास भाइ यो पनि फाल्नुपर्छ नि खास त होइन, यो कालो पनि फाल्नुपर्छ, यो कालो फाल्नुपर्छ।
खानुपर्छ।
यता पनि रेडी छ। यहाँनिर चाहिँ सानोमा चाहिँ खाना पाक्दैछ है।
हाच्छु हाच्छु गर्ने।
ल ट्राउट माछा है, ट्राउट माछा पाक्दैछ यहाँ
हाल्यो
के गर है,
है।
हाल्यो क्या राख्यो?
त्यो त फालिदेऊ, त्यो त फालिदेऊ,
यति चाहिँ पाकिसक्यो होइन, यस्तो रहेछ।
त्यो चाहिँ भोलि पकाएको सही हुन्छ।
मैले के भनेको चाहिँ तपाईँले भन्नुहुन्छ नि पर्दा गुरुजीलाई के तोप तोप के अरे अगाडि।
यहाँनिर पनि पाक्दैछ होइन, खाइसक्यो।
आज चाहिँ डे 3 हो। हामी यो ठाउँ छोडेर अब सी फिसिङ गर्नको लागि जाँदैछौँ होइन। यहाँ एकदम रमाइलो भयो 3 दिन। हिजो हामीले 12वटा माछा माऱ्यौँ भने अस्तिको दिन 3वटा माऱ्यौँ। आज चाहिँ कति मारिन्छ थाहा छैन। अब सी फिसिङको लागि जान लाग्यो होइन। एकदम राम्रो छ ठाउँ, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने।
Pick them up. Oh, I think they're bigger than you two, these eels.
Yeah, we were not
You not lift him up?
They're bigger than you.
He's knackered there.
I am actually.
Yeah.
Get together.
Go on, over your head, over your head.
Get together, up over your heads. Come on.
Oh, that's too high.
Come on. Get them up over your heads.